परदेशमा आएर घर आमाको उपचार गर्नलाई पैसा पलाउन सकेको छैन।
ओइ, के भयो?
केही भएको छैन यार।
सधैँ रमाइलो गर्ने मान्छे किन आज चुपचाप छस् त? के भयो?
खै यार, के भनौँ।
ए भन्न, के भयो छिटो?
भर्खर घरबाट फोन आएको थियो।
अनि घरमा सबै सन्चै छन् नि?
घरमा आमा बिरामी हुनुभएको रहेछ, उपचारको लागि केही रकम चाहिएको छ। मसँग भने एक रुपियाँ छैन।
साथी, धेरै चिन्ता नगर, सबै ठिक हुन्छ।
कसरी हुन्छ यार? आएको दुई वर्ष भइसक्यो। 2 वर्षमा पनि मैले आमाको उपचारको लागि एक रुपियाँ कमाउन सकेको छैन।
गाह्रो छ हौ साथी, न ओभर टाइम छ न स्यालेरी राम्रो छ। कहिलेकाहीँ लाग्छ हामी परदेशमा आएको आफ्नो पेट पाल्नलाई मात्रै हो कि जस्तो लाग्छ।
मलाई आफैदेखि आफैसँग घृणा लागेको छ, किनभने म परदेशमा आएर घर आमाको उपचार गर्नलाई पैसा पलाउन सकेको छैन। म परदेशमा आएको अर्थ के भयो त? यो परदेशी जीवन भने लास्टै गाह्रो हुँदो रहेछ।